पहिरेको यार, तँले त पहिरेको यार, तँले त खतरा गयो तँले हेर्ने कुडी पित्ताल भइसक्यो यार तँले त। ओहो हो हो।
साला पाठाउनु त कहाँ गयो?
बार्खा सिरौला बार्खा यार।
यहाँतिर नजाऊ, यहाँतिर नजाऊ।
तलबाट सेयर गर न यार।
म क्या सेयर दिने?
तर फेसबुक एकैछिन।
के हेर्दैन यो भिडियो हाल्दा पनि सेयर पनि हेर्दैन, मेरो भाइरल हुनु छ नि न्युज हाल्ने मेरो बानी छैन नि। बोल्ने पनि गर न गाह्रो छ।
सबैलाई नमस्कार। बझाङ पोस्ट हेरिराख्नुभएका सबैलाई नमस्कार। आज यो बझाङमा चाहिँ भूकम्प आएर चाहिँ एकदमै सबैलाई त्रसित बनाइराखेको छ। एकदमै पनि तपाईँको ठाउँ ठाउँतिर कस्तो भइराखेको छ कृपया जानकारी गराउनु होला। यहाँतिर चाहिँ एकदमै पनि भूकम्पले सबैका घरहरू चर्काएर चाहिँ एकदमै पनि सबैलाई त्रसित बनाएर सबैलाई यता रोडमा आइराखेका छन् सबैजनाहरू। तपाईँलाई देखाइराखेका छौँ। बझाङ पोस्टमा सबैलाई स्वागत छ। यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। हेर्नुहोस् त, सबै घरहरूलाई चर्काएर सबैलाई देखाइराखेका छौँ हामीले। अहिले चैनपुर बजारमा एकदमै पनि सबैलाई हेर्नुहोस् त, भर्खरै आएको भूकम्पले दुईचोटि आएको छ। एकचोटि चाहिँ यता बझाङको तलकोट गाउँपालिका चाहिँ केन्द्रबिन्दु भएर चाहिँ 5.3 रेक्टरको स्केलको भूकम्प आएको भन्ने हामीलाई सुर्खेत भूकम्प मापन केन्द्रले चाहिँ जानकारी गराएको थियो। भर्खरै फोन गरेर चाहिँ मैले बुझेको थिएँ। सो हेर्नुहोस् त यता ऊ यता जिल्ला निर्वाचन कार्यालयको भवन पनि जीर्ण अवस्थामा बनाएको छ, हेर्नुहोस् यो है।
यो दोस्रो चोटि आएको।
यो टहरा पनि यहाँनिरको एउटा छाना पनि भर्खरै भत्काएको जस्तो लाग्यो। भत्किएको हो सायद, भत्काएको भन्दा पनि भूकम्पले भर्खरै। यो पनि सायद माथि छत पनि यसको पनि पाखाहरू भत्काएको छ भर्खरै आएको भूकम्पले। यो घर पनि जीर्ण अवस्थामा छ, हेर्नुहोस् त।
यो त भत्किन्छ कि।
एकदमै चैनपुरवासीहरू चाहिँ सबै रोडमा झरिराखेका छन्, भित्रको बासिन्दाहरू पनि हेर्नुहोस्। ऊ सबैलाई भत्काएको छ, घरभित्रको मान्छेहरू पनि कोही छैनन्, हेर्नुहोस्। असर यहाँतिर असर त्यति गरेको छैन। फेरि पनि हामीले तपाईँलाई देखाइराखेका छौँ। यता कोही छैनन् भित्र, सबै बाहिरी छन्, हेर्नुहोस् त। भर्खर यता बझाङको तलकोट गाउँपालिका चाहिँ केन्द्रबिन्दु भएर चाहिँ 5.3 म्याग्निच्युडको भूकम्प गएको भन्ने चाहिँ सुर्खेत मापन केन्द्रले चाहिँ हामीलाई जानकारी गराउनु भएको थियो। भर्खर चाहिँ मैले कल गरेर चाहिँ बुझेको थिएँ। यता चैनपुरमै चाहिँ धेरै क्षति गरेको छ भूकम्पले है। भित्र कोही छैन बसेको, सबै भूकम्पले त्रसित भएर चाहिँ यता रोडमा झरिराखेका छन् सबैजनाहरू।